एकदमै च्यालेन्जेस भने हामीले फरेन्सिक रिपोर्ट पायौँ। फरेन्सिक रिपोर्टमा चाहिँ नि म्याक्स हामीले फेरि फरेन्सिक रिपोर्ट आएपछि हामीले आफ्नै विज्ञ राख्यौँ, आफ्नै फरेन्सिक एक्सपर्टले त्यसलाई एनालाइसिस गरेर गरेको रिपोर्ट छ। डाक्टर हरिहर बस्तीले उहाँले दिनुभएको रिपोर्टमा चाहिँ म्याक्सिममको छाती पेटमाथि लागेको गोली भन्ने जुन रिपोर्टमा आछ र त्यसको चाहिँ कसले गोली हान्यो त, कुन चाहिँ गोली कसबाट गयो, एसटिएफबाट गयो कि बाहिरबाट गयो कि के भन्ने त्यो छान्नलाई चाहिँ नि हामीले सकेको छैन। त्यो भएको कुरा गाह्रो च्यालेन्जेस त्यो हो, गोली कसरी आयो। तर हामीले त्यो चाहिँ भन्न सक्छौँ एक्सेसिभ युज अफ फोर्स प्रयोग भएको छ, किनभने आयोगको यो इन्भेस्टिगेसन भनेको दुई तरिका, एउटा एक्ट अफ कमिसन जुन कमिसनको म्यान्डेट छ त्यसलाई हेरेर हामीले गऱ्यौँ। भनेपछि अर्को भोलिपल्टको, अघि तपाईँले कार्की आयोगको कुरा गर्दै हुनुहुन्छ, हामीले भोलिपल्ट मात्रै होइन 25सम्मको हेरेको छ। 24-25मा गएर धादिङ र बाँके र नौबस्ताको जुन जेलबाट बाल सुधार गृहको कैदी त भन्दैन, बाल बिज्याइ होइन हरू र प्रिजनरबाट भाग्दाखेरि लागेको गोली भने 25सम्मको पनि हेरेर त्यसको पनि राखेको भएको हुनाले पनि ऊ भएको हो। तर गोली नै चाहिँ कसकोबाट गयो, कति कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ हामीसँग, फरेन्सिक रिपोर्टको रिपोर्टहरू छ। तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँ भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्नेसम्म कुरा छ। एसटिएफ त्यहाँ अग्रपन्थीमा थियो, के अरे होइन उहाँ चाहिँ पार्लियामेन्ट संसद भवनको उसबाट, तर त्यहाँबाट कसले हान्यो भन्ने कुरा चाहिँ नि प्रष्ट छैन। तर यो एउटा चाहिँ नि प्रष्ट हाम्रो रिपोर्टमा के आएको छ भने जथाभावी गोली चाहिँ गएको छ। तर अब जथाभावी एउटा एक्सेसिभ युज अफ फोर्स त्यति बेला प्रयोग गर्न पाइन्छ, गर्नै परे तापनि धुनामुनि भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई चाहिँ नि पालना नगरेको भन्ने यो रिपोर्टले दिएको कुरा तपाईँहरूले पढि नै सक्नुभयो।